ओहो नानीहरू, दर्शन नमस्ते।
बुवा दर्शन।
के छ खबर तिमीहरूको? ठिकै छ? अनि सबैजना जम्मा भएर बसेछौ, के छ यस्तो विशेष?
कुर्सी ल्याइदेऊ न।
विशेष त केही पनि होइन बुवा। अब
ल बस्नु न बुवा।
ल ल ल ल, तिमी पनि बस त्यहाँ।
हस्,
अनि नातिनी, तिमी पढ्न लागेको हो?
हजुर,
अब मामा घर जानुपर्छ, ब्याग स्याग तयार गर आमा छोरीलाई। ल जाऊ।
आजै हतार हतार जानु र बुवा?
नजानी भए म तयार हौ भन्छु, झोला निकाल भन्छु तिमीलाई, जाउ न झोला ठिक गर।
हस् बुवा, जाऊँ नानी।
अनि नानी, तिम्रो चाहिँ माइत को को हुनुहुन्छ?
मेरो त कोही पनि हुनुहुन्न नि बुवा। सानैमा अनाथ आश्रममा हुर्केको म, मेरो आफ्नो भन्ने त कोही पनि छैन। न दसैँ मनाउँछु न तिहार मनाउँछु। तपाईँ यहाँ देउरानीलाई लिन आउँदाखेरि कस्तो खुसी लाग्छ कि। आफ्नो मान्छे भइदिएको भए म पनि त सायद माइत जान्थेँ होला नि, तर कोही पनि छैन मेरो,
अनि माइतमै नै कोही नै छैनन्, बाउ दाजुभाइ दिदीबहिनी कोही नै छैनन् भनेपछि तिमी त अब यहाँबाट उता माइत जाने भने त कहिले चान्सै छैन।
कोही पनि छैन, मलाई थाहै छैन, छँदै छैन।
विचार कति गाह्रो रहेछ है तिमीलाई। अनि नानी, तिम्रो चाहिँ कोही आउँछन् कि आउँदैनन्?
हजुर बुवा। उफ, के भन्नु बुवा, मेरो पनि त्यस्तै हो। सानैमा बाबुआमा मरेर जानुभएछ। एकजना दाजु त हुनुहुन्छ, दाजुले भाउजू लिएर विदेश जानुभएको, विदेशतिरै हुनुहुन्छ। मलाई वास्तै गर्नुहुन्न, भएको र नभएको केही थाहा छैन।
अनि दाइले कहिलेकाहीँ फोन सुन नि गर्दैन?
गर्नुहुन्न बुवा, गर्नुहुन्न। गर्नुभएको थियो भने त यसो कहिलेकाहीँ माइतीहरूले सम्झिँदा हामी छोरीचेलीलाई, अर्का घरमा भएको छोरीचेलीलाई कति आनन्द हुन्थ्यो, कति मन ढुक्क हुन्थ्यो होला। कहिले सम्झिनुहुन्न। पहिला पहिला त बिहे नगर्दा त भाउजूलाई विदेश लिएर नजाँदा त अलिअलि सम्झिनुहुन्थ्यो। भाउजूलाई पनि विदेश लिएर जानुभयो। अनि त्यस पछाडि त अब यतातिर कोही हुनुहुन्न, सबै यताको घर खेतबारीहरू पनि बेचबिखन गरेर सबै सक्नुभएछ। मेरो पनि केही छैन, नाम निशाना छैन अहिले माइतीको।
अनि दाइले फोन नगरे नि यसो भाउजूसँग त कुरा हुँदैन कहिलेकाहीँ?
ए बुवा, कहीँमा कुरा हुँदैन हाम्रो, कुरै गर्नुहुन्न, वास्तै गर्नुहुन्न। कतिचोटि मैले त्यो फेसबुकमा म्यासेन्जरमा साथी बनाएँ, अह मेरो फ्रेन्ड रिक्वेस्ट नि यसो पनि गर्नु भएन। कति वर्षौँ वर्ष भइसक्यो बुवा। अब यति अब हजुरले जहिले चाडपर्वमा देउरानीलाई लिन आउनुहुन्छ, हजुरलाई बुवा भन्न पाउँदा पनि कस्तो मनै कस्तो खुसी हुन्छ क्या।
खुसी हुन्छ।
भनेपछि तिम्रो लागि तिम्रा दाजु भाउजू छन् र नभएको केही मतलबै छैन।
केही मतलब छैन, कति खै काहीँ कतैबाट पनि बोल्नु पनि हुन्न, वास्ता पनि गर्नुहुन्न। एउटा भएको दाजु जे भए पनि बाबुआमा मरेर गए पनि मेरो एउटै काखमा हुर्किएको मेरो बहिनी छ भन्ने मेरो दाजुले त सोच्नु भएन, अर्काको छोरी भाउजूले त के सोच्नु।
बहिनी हो है,
अनि तिमीहरूको बिचमा यस्तो चाहिँ नि फाटो आउनु पर्ने कारण चाहिँ किन नि नानी?
किन किन बुवा, किन किन? अब पहिला सुरुमा दाजु विदेश जानुभएको, पछि अब भाउजू लानुभयो, यताको जग्गा जमिन घर सबै बेचेर सबै सकेर उतै बसोबास, उतैको बासिन्दा अहिले
यहाँ जिमी जग्गा केही पनि छैन।
छैन, केही छैन।
तपाईँको त आफ्नो भएर पनि दाइ भाउजू त छन् नि त है, भएर पनि सम्झिँदैन नि।
होइन होइन, यस्तो क्या, त्यो भएको र नभएको केही मतलब पनि भएन कि तिमीले चाहिँ नि यहाँ पहिला चाहिँ नि घरमा भाउजू बिहा गरेर राख्दाखेरि भाउजूसँग तिम्रो झगडा परेको थियो र त्यस्तो भएको हो कि सम्बन्ध बिग्रेर?
मेरो त कोही पनि छैन,
पहिला सुरुमा मेरो बिहे भएको, अनि पछि दादाको बिहे भएको। त्यस्तो भाउजूसँग म बसेकै छुइनँ।
भनेपछि दसैँ तिहार तिमीहरूलाई कुनै पनि हिन्दू धर्म अनुसारको चाडपर्व आउँछ, तिमीहरू कहीँ जाने छैन, जे खायो जे लायो यही घरमा।
यही घर।
त्यसो भए तिमीहरू अब मेरो
जानेको त कुरै नगरौँ न बुवा, एककल फोन गरेर चाडपर्वमा सम्झिनुहुन्न। तिहारमा तिजमा चेली माइती यसो सम्झिने हो नि त। अब बाबुआमा नभएपछि त त्यही हो नि त होइन, हिन्दू धर्मको चाडपर्व त अब चेली माइती सम्झिने तिहार हो, तिज हो, कहिल्यै सम्झिनु हुँदैन मेरो दाजुले।
त्यसो भए छोरीहरू, अब मेरो छोरीको तिमीहरू देउरानी जेठानी भनेपछि मेरा पनि छोरी नै हो। तिमीहरूलाई म एउटा सल्लाह गर्छु, मेरो सल्लाह मान्छौ त?
के सल्लाह हो र बुवा?
अब यस्तो नि, अब यहाँ तिमीहरूको यसपालिको तिजमा चाहिँ तिमीहरू दुई तिनटै छोरीलाई नातिनीलाई पनि म लिएर जान्छु, मसँग जान्छौ त मेरा घरमा तिज मान्न?
अब सबैजना जाँदाखेरि फेरि यहाँ कुखुरा बाख्रा पनि छन्, त्यो पनि हेर्नुपर्छ।
यसो गर्नु न त, तपाईँ जानु, म यहाँ घर सम्हाल्छु नि त, के भयो त? यो साल तपाईँ बुवासँग देउरानीसँग रमाएर आउनु, म घर हेर्छु, के भयो त? भइहाल्छ नि, जसरी मिल्ने नै हो।
उनले धेरै राम्रो कुरा गरिन्। अहिले चाहिँ नि बहिनीसँग तिमी हिँड तिज मान्न, दसैँमा टिकोमा चाहिँ तिमी यहाँ बस, फेरि तिमी टिको लाउन आऊ, तिमीहरूका लागि बाउै म भएँ, तिम्रो बहिनीको बाउ हुनु र तिम्रो बाउ हुनु त केही फरक छैन नि, छ र?
त्यही त, त्यो त पालो छैन छैन,
ल त्यसरी सल्लाह गऱ्यौ भने यता तिम्रो एउटा माइत भनेर जान पायो, बाउ भनेर टिको लाउन पायो होइन? जे भए पनि एउटा मिल्दाखेरि सबै चिज राम्रो हुने भयो, मिल्ने भयो होइन? अहिले चाहिँ नि तिमी हिँड तिज मान्नलाई, दसैँमा चाहिँ मेरी छोरीसँग तिमी आऊ, बहिनीसँग, हुन्छ नि?
हुन्छ नि, म घर सम्हाल्छु सबै, तपाईँ चिन्ता नलिनु। दुईजना भएर जानु रमाउनु तिजमा होइन।
त्यस्तो नभन्नु न, अब उ त्यो घाँसहरू त काटेकै छ त, आजको एक रात गएर बसेर भोलि फर्किँदा भइहाल्छ नि।
नै हुँदैन, घर पनि त हेर्नुपर्छ नि, हाम्रो जे भने हाम्रो सम्पत्ति त यही हो नि त।
तपाईँलाई पनि त एक्लै यहाँनिर हुन्छ नि त,
दुई दिदी बहिनी गएर रमाऊ, रमाइलो गर, खाऊ, बुवा हुनुहुन्छ आमा हुनुहुन्छ होइन, कति रमाइलो हुनुहुन्छ। म घर हेर्छु, अर्कोचोटि म जान्छु हुन्न त।
कसरी रमाउन सकिन्छ एक्लै तपाईँलाई यहाँ छोडेर भन्नु त?
घरमै ताल चलाएर हिँड्न नि त भएन नि।
होइन होइन, अब यस्तो क्या मिल्छ भने अब घाँस छ, गाई बाख्रा छन् भने उनीहरूलाई घाँस दाउरा पानी देऊ होइन, पानी देऊ, तालचा लगाइदिए भइहाल्छ। आज गयो, आज राति बस्यो, भोलि खानासाना खाऊ, तिमीहरू फर्केर आऊ।
अनि राति उसो हुन्छ नि त, गाईबस्तुलाई दाना दिनु पऱ्यो, भोलि बिहान घाँस हालिदिनु पऱ्यो, च्वात्त छोडेर हिँड्न त मिल्दैन कि, एउटीले त हेर्नुपर्छ।
अब त्यत्रो घाँस काटेको छौँ, त्यही घाँस हालेर जाँदा नि हुन्छ क्या हुन त। तपाईँ एक्लै चाहिँ कसरी बस्नुहुन्छ क्या यत्रो घरमा? गाईबस्तुलाई घाँस हालिदिने हो, घाँस हालौँ।
चोरला चोरको बिकबिकी छ, घर आएर फोडिदियो भने।
होइन होइन, अब त्यो हरेक चिज नसम्झ क्या, अब समय छैन, जान पनि हामीलाई ट्याङ लाग्छ है।
फोरे फोरोस् यत्रो चाडपर्वमा।
ल तिमीहरू जाने भएदेखि जाने भए होइन जाउँ, अब जोसुकै होस् त्यहाँ बाख्रालाई र चाहिँ कुखुरालाई के के हाल्नुपर्ने हाल, झोला निकालेर तयार हो जाउँ।
अनि फेरि बुवा हामीलाई त लान खोज्नु भयो, फेरि देउरानीले फेरि के भन्छ, त्यो सल्लाह गरौँ।
ए बाबा मेरी छोरी तिमीहरूलाई थाहा छैन तिम्रो देउरानी कति छ भने, मन भएकी छोरी हो मेरो छोरी, उसको मन त पवित्र छ नि।
मन त पवित्र छ,
उसलाई तिमीहरूलाई उसको माइतमा लगेर जान पाए, मेरो चाहिँ देउरानी जेठानी दिदीहरू भन्न पाएन, ऊ कति खुसी मान्छे, उसको कति मनकारी छ तिमीहरूलाई थाहा छैन?
थाहा त छ बुवा।
थाहा छ बुवा।
ए मेरी छोरी धेरै मनकारी छ, तिमीहरू ढुक्क हौ। ऊ मेरो नातिनी पनि खुसी आउँछ, ठुली आमाहरू चाहिँ अब मामा घर जान पायो भनेर। लु नानीहरू तिमीहरू पनि अब बाख्रा कुखुरा घाँस पानी गरेर छिट्टो तयार हौ,
ल म घाँस हालेर दाना दिएर आउँछु, अनि त्यहाँबाट जाउँला नि त है बुवा।
ल छिटो गर है।
ल ल म नि भित्र थान्को मुन्को गर्नु छ म पनि।
ल म आइहाल्छु, उतिखेर पानी सानी सबै त्यहीँ छ, घाँस छ, गएर आइहाल्छु।
ल अब यी दुई बहिनी पनि जाने भए क्या, एक दिन भयो नि रमाइलो हुने भयो, खुसी मान्ने भए, बिचरा कोही रहेनछन्, के गर्ने।
ल म घाँस पनि हालेर आएँ, दाना पनि दिएर आएँ बुवा। अब यसो ब्याग स्याग कपडा सपडा उ गर्छु।
ल ल तयार हो ल।
बुवा ल निक्लिने है, जाने होइन त?
हजुर ल तिमीहरू तयार भयो?
तयार भइसक्यौँ हामी।
अनि सुन छोरी, अब बिचरा यो तिम्रो
हामी अब देउरानीको माइत जानु पाइनु भयो, रमाइलो हुने भयो।
बल्ल बल्ल यत्रो वर्ष पछाडि है,
जेठानी दिदीहरू पनि यिनको माइतमा दुईटैको
हो नि, यत्रो टुराटुरी भएर बस्नु परेको थियो है।
म त कस्तो खुसी लागिरहेछ।
कोही पनि रहन्छन्।
मलाई नि
मैले उनीहरूलाई घाँस पानी दिएर ताल चलाएर झोला तयार हो भनेर पठाएको छु, उनीहरू आइसि सँगै जाउँला नि, हुन्न?
चाबी भेट्नुभयो, यसरी बोकेर जाने हो।
भोलि यिनीहरूका कारणले बदनाम नहोस् हजुरको। अहिले बेकारमा लिएर गएर थोरै दिनु खान्कीले हुँदैन, यति यति खान्की चाहिन्छ, बनाएको जति दर जति सबै दुईटीलाई खानिदिएर अनि घरको परिवार आउने पाहुनाहरूलाई के दिने हो?
किन नि? अब हुन्थ्यौ न कान्छी, अब मैले उनीहरूलाई
जाने भयो।
जाने हो नि, यतिकै जानु त हो नि
भनिसकेँ, मैले वचन दिइसकेँ, उनीहरू खुसी भएर गइसके, अब बरु नपुगी अरू ल्याएर पकाएर खानिदिउँला, के भयो त?
यो अलि मिलाउनु न यतै। जाउँ जाउँ जाउँ।
तपाईँको यो कमालो मनले नि
ए तिम्रा आफ्नै जेठानी दिदीहरू हुन्, किन उ गर्छौ? फ्रिजमा छँदैछ मासु, घरमा बोरामा छँदैछ चामल, पकाउँला दिउँला खान्छ, के भयो त?
भोलि फलानु छोरी लिन गएको गाउँकै सिँगाटेर लिएर आएछ भनेर गाउँलेले बदनाम नगरून् हजुरको, त्यही नै हो। मलाई अरू कुरा केही पनि थाहा छैन बुवा।
ए नातिनी, तेरो आमालाई सम्झ न,
मम्मी लगौँ।
यहाँ सुन न, एक दिन बस्छन्, दुई छाक खान्छन्, के भयो र? छोडिदेऊ, हामीलाई धेरै खान पुग्छ, खान्नु केही पनि हुँदैन।
दुई छाकमै पाथी पाथी बसाल्नु पर्छ अनि के फाइदा बुवा लिएर गएर?
ए बाबा छोरी, बुवाको मनको कुरा नि सुन न तिमी, आखिरी तिम्रै जेठानी दिदीहरू तिमी सधैँभरि तिमी त उनीहरूसँग बसेर दिन बिताएकी छौ नि, किन त्यस्तो?
ल ल जे गर्नु हो गर्नु, तिनीहरूलाई लिन आउनु भएछ लिएर जानु न त, नभए के भयो त नि, म नजाम्ला नभए।
तिमी फेरि छोरी तिमी त्यसरी नरिसाउ न, म तिमीलाई नै लिन आएको, तिमी नै मेरी छोरी हौ। मैले त तिम्रा चाहिँ जेठानी दिदीहरू उनीहरूका बिचरा कोही पनि छैनन्, कोही सहारा बेसहारा रहेछन्, एक दिन भने उनीहरूलाई मिठो चोखो लगाएर खुवाइदिउँ, खुसी मानुन्, उनीहरूको खुसी नै हाम्रो खुसी भनेर चाहिँ मैले त्यो गरेको क्या, जाउँ भनेर मैले भनेको, उनीहरू जान्छु भनेको होइन नि। तिमी खै कुरो बुझेको?
धन्न दयालु बन्न खोज्नु पर्ने रहेछ कति नै।
लु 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 दिदी आउनु जाउँ। ल बुवा हामी त रेडी भयो नि त।
हजुर ए ल ल ल ल ल
ल जाउँ बुवा,
लु
ल ल तालचा लगाऊ।
म चलाउँछु।
ल हिँड,
अब यो कुम्लो सुम्लो त नलगाए पनि हुने हो के रे?
अब नाच्न परेन साडी लाएर बल्ल बल्ल जाँदा।
पोको बोकेर कसरी नाच्ने हो?
नाच्ने बेला त राखेर नाच्ने हो नि त।
जे जस्तो भयो नि इज्जत छ नि मेरो त, तिमीहरूको नभए पनि। त्यो कुम्लो नलगाए पनि हुन्छ। ल आउनु बुवा, जाने भयो, ल आउनु है, हिँडेँ म त।
जाउँ जाउँ छोरीहरू, ल मन नदुखाऊ, हिँड हिँड, तालचा लगा, ल हिँड ल हिँड, केही छैन, जे जे पर्छ उस्तै टर्छ, ल हिँड, आऊ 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 आऊ। फेरि किन ठासु गरेर आऊ भनेको, आऊ न खुर्काऊ।
होइन, आउँछौँ बुवा हामी।